The lecture series.
नमस्कार, म धनपति सुवेदी, काठमाडौँ विश्वविद्यालय School of Education, Department of Education लिडरसिपमा प्रोफेसरको रूपमा कार्यरत छु। आज म यहाँहरूको समक्ष लिडरसिपका सिरिजहरू उत्पादन गर्ने र यहाँहरूसँग सेयर गर्ने क्रममा म मेरो पहिलो सिरिज इन्स्ट्रक्सनल लिडरसिपको बारेमा म केही प्रकाश पार्न गइराखेको छु। यो इन्स्ट्रक्सनल लिडरसिप साँच्ची नै अहिले आएर हाम्रो यो शिक्षा जगतमा साह्रै महत्त्वपूर्ण लिडरसिपको रूपमा देखिएको छ। र यो इन्स्ट्रक्सनल लिडरसिप के हो, यो कसरी एक्जिक्युसन गर्नुपर्छ र कसरी पेडागोजिकल अथवा इन्स्ट्रक्सनल लिडरसिपको माध्यमबाट स्कुललाई राम्रो बनाउन सकिन्छ, कलेजलाई राम्रो बनाउन सकिन्छ र युनिभर्सिटीहरूलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा मैले केही आफ्ना बुझाइहरू यहाँहरू समक्ष सेयर गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम त इन्स्ट्रक्सनल लिडरसिपले गर्नुपर्ने काम के हो भनेदेखि यो vision of academic success for all students कसरी गर्न सकिन्छ भन्ने बारेमा काम गर्नुपर्ने देखिन्छ। यसका लागि हामी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले गर्दै आएका राम्रा अभ्यासहरू पनि छन् र हामीले घुमेर हेर्दाखेरि केही स्कुलहरूले, कलेजहरूले र अन्य युनिभर्सिटीहरूले पनि राम्रा अभ्यासहरू गर्नुभएको छ। त्यसैको मध्यनजरमा रहेर म आज यहाँहरू समक्ष जस्तो हामीले हाई एक्सपेक्टेसन कसरी सेट गर्न सकिन्छ एकाडेमिक सक्सेस स्टुडेन्टहरूको बनाउनको लागि, जस्तो उदाहरणको लागि लास्ट इयरको हाम्रो टिचिङ लर्निङमा अथवा लास्ट सेमेस्टरको टिचिङ लर्निङमा जुन पेडागोजिकल थ्रस्ट हामीले एक्जिक्युसन गरेको थियौँ, त्योभन्दा फरक के गर्न सकिन्छ। जस्तो उदाहरणको लागि पहिला हामी कहाँ एक्सपेरिएन्सियल लर्निङ थियो, प्रोजेक्ट वर्क थियो, कोलाबोरेटिभ लर्निङ थियो भने अब हामीले अलि फरक दृष्टिकोणबाट कसरी लिएर जान सकिन्छ भन्ने हिसाबले एक्टिभ लर्निङ मेथडमा हामी जान सक्छौँ। Inquiry base, task base, problem base, flipped classroom, AI supported teaching and learning र ब्लेन्डेड लर्निङमा जान सकिन्छ। र काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले अभ्यास गरेको सबैभन्दा राम्रो र उच्चतम यो पेडागोजिकल एप्रोच चाहिँ नै ब्लेन्डेड लर्निङ छ, जसले गर्दा स्कुल अफ एजुकेसनलाई साह्रै राम्रो शिखरमा पुर्याउने प्रयास भइराखेको छ। त्यस्तै गरी अब हामीले सुन्दै आएको छौँ, यो पहिला हामीले कोचिङ क्लासेसहरू, रिमेडियल क्लासेसहरू गर्थ्यौँ, तर अहिले आएर कोचिङ र रिमेडियल क्लासभन्दा अदर वे राउन्ड कसरी विद्यार्थीको लर्निङ इम्प्रुभमेन्ट गर्न सकिन्छ भनेर धेरै ठाउँमा राम्रा राम्रा अभ्यासहरू भइराखेको छन्। जस्तो स्टुडेन्ट क्वालिटी सर्कल भयो। अब स्टुडेन्ट क्वालिटी सर्कल इम्प्लिमेन्टेसन गरिसकेपछि धेरै स्कुलहरूले राम्रो नतिजा ल्याउन सकेको अवस्था छ। तर के पनि हामीले यो हाम्रो विश्वविद्यालयमा के पनि गुनासो हामीले सुन्छौँ स्कुलहरूबाट भने, त्यसो भने त राम्रा राम्रा टिचरहरू सेक्सन एमा पढाउँछन्, सेक्सन बीका स्टुडेन्टहरूको र सेक्सन एका स्टुडेन्टहरूको लर्निङ एचिभमेन्ट कम्पेरिजन गर्ने हो भने अलिकति बीको कम, ए को राम्रो, जुन ठाउँमा राम्रा टिचर छन् त्यहाँ राम्रो, नराम्रा टिचर भएको ठाउँमा नराम्रो भन्ने जुन हिसाबले हामीले सुनेको छौँ, त्यसको के समाधान हुन सक्छ भनेर हामीले हाम्रा क्लासहरूमा, हाम्रा सेमिनारहरूमा, हाम्रा फोरमहरूमा हामीले सेयर गर्दाखेरि एउटा नयाँ अभ्यास के हुन सक्छ भने अब किन टिचर क्वालिटी सर्कल नगर्ने त? स्टुडेन्ट क्वालिटी सर्कलबाट स्टुडेन्ट्सको लर्निङ इम्प्रुभमेन्ट गर्न सकिन्छ भने अब यदि त्यसले जुन कुरालाई क्याप्चर गर्न सकेको छैन र जे जे अन्य गुनासाहरू छन्, टिचर क्वालिटी सर्कल बनाउन, राम्रा टिचर, नराम्रा टिचर, मध्यम खालका टिचरको एउटा सर्कल बनाएर ती अनुभवी टिचरहरूले के कस्ता अभ्यासहरू गरिराख्नु भएको छ, उहाँहरूले क्लासरुममा जाँदाखेरि कसरी पढाउनुहुन्छ, उहाँहरूको एप्रोच के छ, उहाँहरूलाई पियर अब टिचिङमा लगाउने, उहाँहरूले क्लासभित्र जानुभन्दा अगाडि आफ्नो सर्कलमा ल है साथी हो, मैले त आज यसरी टिचिङ गर्दैछु, तपाईँहरूले कसरी गर्नुहुन्छ सेयर गरौँ न। त्यो सानो मिनी कन्फरेन्स पछि क्लासरुमभित्र छिर्ने अभ्यास गरियो भने त्यसले पनि पक्कै टिचिङ लर्निङलाई सुधार गर्न सक्छ।
अब हामीले माइन्डफुल एक्टिभिटी पनि एउटा नयाँपन हुनसक्छ हाम्रो यो हाई एक्सपेक्टेसन सेट गर्नलाई। जस्तो पहिला हाम्रो कम्युनिकेसन, कोलाबोरेसन, लिडरसिपलाई स्कुलले, कलेजले, युनिभर्सिटीले फोकस गरेका थियो भने अहिले अन्य कुराहरूलाई फोकस गर्न सकिन्छ नि। जस्तो उदाहरणको लागि हामीले creative thinking, problem solving, arts, sports, social responsibility, entrepreneurship, self management र इमोसनल इन्टेलिजेन्स, यी कुराहरूलाई हामीले अलिकति फोकस गर्न सकियो भने अलिकति कन्टेस्टेड, अलिकति हाम्रा आफ्ना पनहरू क्लासरुमभित्र छिर्न सक्छन्, हाम्रा अभ्यासहरूमा छिर्न सक्छन् भन्ने हाम्रो मान्यता हो। त्यसै गरी लोकल करिकुलमलाई हामीले फोकस गर्न सक्यौँ भने पनि त्यसले एउटा चाहिँ नि हाई एक्सपेक्टेसन। अब यो लोकल करिकुलममा पनि धेरै स्कुलहरूमा हामीले के देखिन्छ भनेदेखि जे चिज हामीसँग छ त्यसैको बारेमा व्याख्या र विश्लेषण गरेको देखिन्छ र जे गर्न सकिन्छ त्यतातिर हाम्रा करिकुलर फोकस हुनुपर्छ भन्ने मेरो मान्यता हो। र लोकल करिकुलमले के दिन सक्नुपर्छ भन्दाखेरि एउटा आत्मविश्वास विद्यार्थीहरूमा दिन सक्नुपर्छ कि हामीले पनि हाम्रै आफ्नै ठाउँमा धेरै सम्भावना देखेको छौँ, पछि गएर हामीले यसलाई एक्चुअल रूपमा हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने आत्मविश्वास विद्यार्थीले बोक्यो भने यी विद्यार्थीहरू विदेश गइराख्नु पर्दैन, हाम्रै देशमा धेरै उल्लेखनीय काम गर्न सक्छन्, जसको सुरुवात हाम्रो यो इन्स्ट्रक्सनल लिडरसिप मार्फत प्रत्येक स्कुल, कलेज र युनिभर्सिटीले फोस्टर गर्न सक्नुपर्छ। र अर्को छ, अब स्क्याफोल्डिङकै कुरा हेरौँ न, धेरै विद्यार्थीहरू कसरी बिग्रिराखेको देखिन्छ भने उनीहरू सिक्न चाहन्छन्, गर्न चाहन्छन्, तर अरूभन्दा अलि पछाडि छन् र उनीहरूलाई सपोर्ट चाहिन्छ। त्यसको आभास टिचरलाई, शिक्षक शिक्षिकालाई मात्रै हुनसक्छ। र युनिभर्सिटीमा पढाउँदा पनि युनिभर्सिटीका स्टुडेन्टहरूमा पनि युनिभर्सिटीका प्रोफेसरहरूले के बुझ्न सक्नु पर्यो भने सबै विद्यार्थीलाई मैले समान रूपमा ट्रिट गरेँ भने म असफल शिक्षक हुन्छु। मैले विभिन्न डाइभर्सिटी छ है मेरो क्लासरुमभित्र, त्यही हिसाबले मैले टिचिङ लर्निङलाई अगाडि लिएर जान सक्नुपर्छ भन्ने मान्यता भयो भने त्यो हाई एक्सपेक्टेसन पक्कै पनि मिटिगेट हुन्छ भन्ने मलाई लाग्छ। र त्यस्तै गरी अब दोस्रो रूपमा हामीले इन्स्ट्रक्सनल लिडरसिपमा अलिकति फोकस गर्नुपर्ने कुरा के हो भने इफेक्टिभ इन्स्ट्रक्सन कसरी हामीले डेलिभरी गर्ने। जस्तो अहिले आएका राम्रा राम्रा इनोभेटिभ पेडागोजिजहरू छन्, जस्तो प्रोजेक्ट बेस्ड पेडागोजी, जसले विद्यार्थीहरूलाई चाहिँ अलिकति आफ्नै इङ्गेजमेन्टबाट लर्निङलाई चाहिँ फोकस गर्छ। हाम्रा यसको मतलब मैले यो भन्न खोजेको होइन कि हाम्रा ट्रेडिसनल एप्रोचहरू राम्रा थिएनन्, थिए, तर पनि लर्निङ भनेको विद्यार्थीका लागि हो र विद्यार्थीको इङ्गेजमेन्टबाट जुन लर्निङ हुन्छ त्यसले साँच्ची नै राम्रो प्रभावकारिता लिएर आउन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यस्तै गरी एक्सपेरिएन्सियल लर्निङ भयो, अनि हामीले चाहिँ नि blended approach of learning, flipped classroom भयो, अनि रिसर्च एज पेडागोजीको रूपमा एक्सन रिसर्चहरू भए, त्यो पनि गराउन सकिन्छ। र अर्को कुरा हामीले यो इन्स्ट्रक्सनल लिडरसिपको भिजन क्रिएट गर्दाखेरि स्कुल, कलेज र युनिभर्सिटीहरूले यो प्रोफेसनल डेभलपमेन्ट सपोर्ट, अब मात्रै विद्यार्थी का सर्वाङ्गीण विकास गर्न त गर्ने, तर विद्यार्थीलाई मात्रै हामीले अगाडि लगाएर यो एचिभमेन्ट चाहिँ पक्का पनि हुन सक्दैन। र यसका लागि हामीले टिचरहरूलाई पनि इम्पावर गर्नुपर्छ। जस्तो टिचरहरूलाई इम्पावर गर्ने क्रममा टिचरको प्रोफेसनल डेभलपमेन्टका लागि हामीले के गर्यौँ त, के गर्न सकिन्छ त भन्ने बारेमा अझै पनि हाम्रा स्कुलका प्रिन्सिपल्सहरू, युनिभर्सिटीका भाइस चान्सलरहरू र कलेजका प्राचार्यहरूले चाहिँ नि कसरी लिनुभएको छ भने सामान्य ट्रेनिङ दियो, त्यो ट्रेनिङ दिइसकेपछि अब उनीहरूको चाहिँ नि टिचिङ लर्निङको स्टाइल चेन्ज हुन्छ, जे लर्निङ गरेको हो त्यो ठ्याक्कै गएर क्लासरुममा ट्रान्सफर हुन्छ। त्यो मात्रैले टिचरको डेभलपमेन्ट पक्का पनि हुँदैन।
अब टिचरको डेभलपमेन्टका लागि संसारले गरिराखेका राम्रा अभ्यासहरू के हुन् त भन्दाखेरि मेन्टरिङ हो। हाम्रै युनिभर्सिटीभित्र, कलेजभित्र, स्कुलभित्र राम्रा ट्रेनरहरू छन्, टिचरहरू छन्, टिचर एज ट्रेनरको रूपमा काम गर्ने छन्। उहाँहरूले, अनुभवीहरूले अहिले भर्खरै पसेका र नोभाइस टिचरहरूलाई कसरी ग्रुमिङ गर्ने, मेन्टरिङ गर्ने भन्ने एक प्रकारको हाम्रो सिस्टम युनिभर्सिटी, कलेज र स्कुलहरूमा भयो भने त्यसले पक्का पनि राम्रो रिजल्ट दिन सक्छ। त्यस्तै गरी पियर अब्जर्भेसन गर्न लगाउने, एउटै सब्जेक्ट पढाउने दुईटा टिचरहरू हुनुहुन्छ, दुईटा प्राध्यापकहरू हुनुहुन्छ भने उहाँहरूलाई एक अर्काले पढाएको अब्जर्भेसन गर्न लगायो भने पनि there will be lots of opportunity to, okay, learn from each other. त्यस्तै गरी पार्टिसिपेसन इन कन्फरेन्स। अब कन्फरेन्सहरू त विश्वमा धेरै अर्गनाइज भइराखेको छन्, जहाँ सकिन्छ त्यहाँ हामीले टिचरहरूलाई चाहिँ नि पार्टिसिपेट गर्न लगाउने र सकिन्छ भने हाम्रै युनिभर्सिटी, कलेज र स्कुलहरूले पनि कन्फरेन्सहरूको आयोजना गर्ने, जसले गर्दाखेरि विभिन्न टपिकहरूमा प्रेजेन्टेसन गर्छन् र अरूले गरेको प्रेजेन्टेसनबाट, क्वेसन आन्सर सेसनबाट उहाँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। ब्लग राइटिङ भयो, वाल म्यागजिन बनाउने भयो, त्यस्तै गरी रिडिङ सर्कल क्रिएट गर्ने। अहिले हाम्रो युनिभर्सिटी, कलेज र स्कुलहरूमा यो पढ्ने कल्चर चाहिँ डिटेरियोरेट भएर गएको छ र यसलाई चाहिँ रिभाइभ गर्नको लागि यदि हामीले रिडिङ सर्कल स्थापना गऱ्यौँ भने पनि त्यसले टिचरको चाहिँ प्रोफेसनल डेभलपमेन्ट एकदमै हाई हुन्छ। त्यस्तै गरी सक्सेस र फेलियर स्टोरीहरू सेयरिङ गर्ने कल्चर हामीले डेभलपमेन्ट गर्न सक्छौँ। मुक कोर्सेसहरू, मुडल कोर्सेसहरू यदि हामीले हाम्रा टिचरहरूलाई लिन लगायौँ भने र कम्तीमा 3 क्रेडिटको सर्ट कोर्स नै उहाँहरूले सम्पन्न गर्नुभयो भने उहाँहरू पहिलाभन्दा धेरै फरक र धेरै इनोभेटिभ वेबाट आफूलाई प्रस्तुतिकरण गर्न सक्नुहुन्छ। त्यस्तै पर्फर्मेन्स एप्राइजल गर्ने र विभिन्न स्कुलहरूमा भिजिट गर्ने, त्यो स्कुलहरूमा गरिएका राम्रा अभ्यासहरू सिकेर फर्किने र आफूले पनि त्यस्तै अभ्यासहरू र अलि फरक दृष्टिकोणबाट के गर्न सकिन्छ त्योलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, एक्सन रिसर्च गर्ने र टिचरहरूलाई राम्रो रिवार्ड र मोटिभेसन गर्यो भने टिचरको प्रोफेसनल डेभलपमेन्ट हुन्छ। र आखिरी चेन्ज एजेन्ट भनेको टिचर नै हुनुहुन्छ। त्यो हुँदाखेरि टिचरहरूलाई जति राम्रो हामीले बनाउन सकियो त्यति हाम्रो शिक्षामा गुणस्तर आउने हो र विद्यार्थीले सपोर्ट पाउने हो र विद्यालय, युनिभर्सिटी र कलेजेसहरू राम्रो हुने हो। र यसका लागि अब अहिले रिसेन्टली हामीले यो सिरिजमा हामीले के फोकस गर्छौँ भने मात्रै एउटा कम्पोनेन्ट भिजन, कसरी भिजन बनाउने त राम्रो टिचिङ लर्निङका लागि मात्रै हामीले यहाँ फोकस गरेका छौँ। मेरा अन्य सिरिजहरू पनि तिन चारवटा यसैमा इन्स्ट्रक्सनल लिडरसिपका अन्य कम्पोनेन्टहरूमा पनि तिन चारवटा सिरिजहरू पक्कै मैले दिने प्रयास गर्नेछु। र यो फर्स्ट सिरिजमा अब भिजन बनाउँदाखेरि अलिकति इन्क्लुसिभ र कल्चरल्ली रिस्पोन्सिभ टिचिङ अहिलेको स्टुडेन्टहरूले खोजिराख्नु भएको छ र हामी कतिको इन्क्लुसिभ छौँ, कतिको कल्चरली रिस्पोन्सिभ टिचिङ हामीले गरिराखेको छौँ भन्ने बारेमा पनि हामीले भिजन बनाउँदाखेरि सोच्नुपर्छ। र हामीले आफ्ना नोभाइस टिचरहरूलाई एज अ को लिडरको रूपमा कसरी सँगसँगै लिएर जाने प्रयास गरेको छौँ। हाम्रो अलिकति कल्चर कस्तो छैन यो हाम्रो नेपालमा भने, यदि मैले पढाउँछु भने मसँग मेरै सब्जेक्टसँगै पढाउने साथीहरूलाई मेरो कक्षामा राख्न म कम्फर्ट फिल गर्दिनँ। त्यसले हाम्रो डेभलपमेन्ट हुँदैन। मैले त्यो फिल गर्नु पर्यो। अब हामी चेन्ज हुनु पर्यो। हामीले एउटै सब्जेक्ट पढाउने तिन चारजना छौँ भने why not to enter into the classroom? त्यो हामी तिनैजना चारैजना किन नपस्ने? र हामी तिन चारजना पसेर अब मैले सुरुवात गर्न सकुला, अनि मैले कुनै एउटा टास्क लिड गरौँला, अन्य मेरो दोस्रो साथीले चाहिँ अर्को टास्क लिड गर्नुहुन्छ होला, अनि मेरो अर्को साथीले चाहिँ नि त्यसको समग्र समरी फर्ममा क्लासरुममा चाहिँ नि सेयर गर्न सक्नुहुन्छ। हो, यो कल्चर हामीले गऱ्यौँ भने सो अरूमा पनि लिडरसिप, यो पेडागोजिकल लिडरसिप डेभलपमेन्ट हुन्छ। र अर्को अहिले आएर अहिलेको यो स्टुडेन्टहरूले एक्सपेक्टेसन गरेको के हो भने अलिकति innovation, creativity, entrepreneurship, career development जस्ता विषयवस्तुहरू पनि उहाँहरूले चाहिँ नि चासो राखिराख्नु भएको छ। अब यो इन्स्ट्रक्सनल लिडरसिपको भिजन क्रिएट गर्दा त्यसलाई हामीले चाहिँ नि अलिकति फोकस गर्ने र क्यारेक्टर डेभलपमेन्ट हाम्रो समग्र इन्स्ट्रक्सनल लिडरसिपको विषयवस्तुमा चाहिँ फोकस गर्न सकियो भने यसले हामीलाई अगाडि पुर्याउन सक्छ भन्ने कुरा चाहिँ नि म यहाँ सेयर गर्न चाहेँ। र दोस्रो कुरा, इन्स्ट्रक्सनल लिडरसिपलाई फोस्टर गर्दाखेरि त्यो स्कुल, कलेज र युनिभर्सिटीलाई वेलकमिङ टु एजुकेसन कसरी बनाउन सकिन्छ भन्ने बारेमा धेरै रिसर्चहरू भएका छन्, धेरै छलफल भएका छन्, धेरै डिबेटहरू भएका छन्। त्यो डिबेट, डिस्कसन, क्रिटिकिङ र रिसर्च बेस अथवा रिसर्च इन्फर्मड यो वेलकमिङ कल्चर कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने बारेमा मैले बुझेको कुरा के हो भने स्कुलको समग्र क्लाइमेटलाई राम्रो बनाउनको लागि फिजिकल इन्भाइरोमेन्ट राम्रो बनाउन सक्नुपर्छ, सोसल इन्भाइरोमेन्ट राम्रो बनाउन सक्नुपर्छ र लर्निङ इन्भाइरोमेन्टलाई राम्रो बनाउन सक्नुपर्छ। र फिजिकल इन्भाइरोमेन्टभित्र हामीले दुईवटा कुरालाई फोकस गर्न सक्नुपर्छ। एउटा कुरा हो सेफ्टी र दोस्रो कुरा हो रिसोर्सेस। यहाँ सेफ्टीभित्र धेरै कुराहरू पर्न सक्छ, जस्तो उदाहरणको लागि हाम्रा फिजिकल सेटअप कतिको सेफ्टी छन् स्टुडेन्टका लागि भन्ने कुरा हामी एजुकेसन लिडरसिपमा काम गर्ने मान्छेहरूले र विद्यालय, युनिभर्सिटी र कलेजका लिडरसिप रोलमा रहने मान्छेहरूले ख्याल गरिदिनु पर्ने हुन्छ। के हाम्रो क्यान्टिनमा विद्यार्थीले खाना खान्छन् भने त्यो क्यान्टिन साँच्ची नै सेफ छ त? उनीहरूले खाना खाइसकेपछि उनीहरूको पेट दुख्दैन अथवा चाहिँ उनीहरूले पानी पिएपछि उनीहरूलाई पेट गडबड हुँदैन, ढुक्क छौँ हामी, त्यो ढुक्कपन हामीले दिन सक्नुपर्छ। त्यस्तै गरी इमोसनल्ली हाम्रा विद्यार्थीहरू साँच्ची नै सेफ छन्, स्पिरिचुअल्ली सेफ छन्? त्यसपछि हामीले कतिको हाम्रा विद्यार्थीहरूलाई चाहिँ नि यो फाइनेन्सियल्ली सेफ राखेको छौँ। जस्तो उदाहरणको लागि फी तिर्ने भनेको अलिकति ठुल्ठुला विद्यार्थीहरूले चाहिँ पक्कै पनि ठुला क्लासहरूको आफै जिम्मेवारी लिन्छन् होला, तर स्कुलहरूले गरेको अभ्यास त्यो फी तिर्ने भनेको पेरेन्ट्सको काम हो, फी तिर्ने भनेको विद्यार्थीको काम होइन। त्यो कारणले कतिपय विद्यार्थीहरू तिमीले फी नतिरेदेखि तिमी परीक्षामा बस्न पाउँदैनौ भनेर उनीहरू फाइनेन्सियल्ली इन्सेक्योर, त्यो सेफ नभइराखेको अवस्था देखिन्छ। कहिल्यै पनि त्यस्तो गर्नु हुँदैन। त्यसले गर्दाखेरि विद्यार्थीको लर्निङमा ठुलो असर परेको हुन्छ। र दोस्रो पार्ट हामीले रिसोर्सेस हेर्न सक्नुपर्छ कि हाम्रा टिचरहरूले म मेरो क्लास इनोभेटिभ तरिकाबाट लिड गर्छु आज भन्दाखेरि के त्यो टिचरहरूले पर्याप्त रिसोर्सेसहरू पाएको छन्, पाउन सक्छन्? यदि सक्छन् भने पक्कै पनि त्यो स्कुल राम्रो रूपमा अगाडि बढेको हुन्छ, कलेज राम्रो रूपमा, युनिभर्सिटी राम्रो रूपमा। होइन भने त्यो रिसोर्सकै अभावले जुन हिसाबले अगाडि बढ्न खोजेको हो त्यहीँनिर ब्रेक लाग्न सक्छ। त्यस्तै गरी सोसल इन्भाइरोमेन्टमा हामीले हाम्रा विद्यार्थीहरूलाई कतिको राम्रो डिसिप्लिनमा राख्न सकेको छौँ। यहाँ डिसिप्लिन भन्नुको अर्थ उनीहरूलाई बोल्नै नदिनु भन्ने होइन। डिसिप्लिन भन्नुको अर्थ के हो भने आफ्नो युनिभर्सिटी, कलेज र स्कुलले बनाएका सर्टेन मापदण्ड र नर्म्सहरू हुन्छन्। त्यो नर्म्सभित्र हामीले कतिको राख्न सक्यौँ र उनीहरूलाई ग्रोथ र डेभलपमेन्ट गर्ने प्लेटफर्म दिन सक्यौँ भन्ने पनि अनुशासनभित्र पर्छ। र त्यसपछि कम्युनिकेसन, कसरी हामीले उनीहरूसित कम्युनिकेसन गर्छौँ, कसरी हामीले रिलेसनसिप बिल्डअप गर्छौँ, त्यो साह्रै ठुलो इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा हाम्रो इङ्गेजमेन्टले देखाएको छ। र त्यसै गरी लर्निङ इन्भाइरोमेन्ट पनि असाध्यै इम्पोर्टेन्ट हुन्छ। यसमा हाम्रो करिकुलम कस्तो छ, कस्तो हामीले करिकुलम फलो गरेको छौँ, डिजाइन गरेको छौँ, एक्जिक्युसन गरेको छौँ, त्यसले साह्रै ठुलो रोल खेल्छ। त्यसै गरी ग्रुप प्रोसिजर हाम्रो कस्तो छ र टिचरहरूको बिहेभियर कस्तो छ। आखिरी संस्थाहरू राम्रो नराम्रो हुनु भन्ने हामीले कसरी बिहेभ गर्छौँ अरूलाई र कसरी अरूले हामीलाई ट्रस्ट गर्छन् र यो क्वालिटी भन्ने कुरा पनि मैले यसो बुझ्दै जाँदाखेरि यो ट्रस्टमा डिपेन्डेन्ट हुन्छ कि यो क्वालिटी भनेको त अरूले हामीलाई पताइदियो भने क्वालिटी हुन्छ, पताउन सकेन भने क्वालिटी हुन सक्दैन। र आज हामीले यो पहिलो सिरिजमा इन्स्ट्रक्सनल लिडरसिपमा भिजन, राम्रो टिचिङ लर्निङका लागि भिजन कसरी क्रिएट गर्ने र एउटा स्कुललाई राम्रो बनाउनको लागि, कलेजलाई र युनिभर्सिटीलाई राम्रो बनाउनको लागि त्यो वेलकमिङ क्लाइमेट कसरी सिर्जना गर्ने भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ। र यसपछि हाम्रो दोस्रो सिरिजमा यो इन्स्ट्रक्सनल लिडरसिपमा कसरी हामीले टिचिङ लर्निङ गर्ने र कसरी स्टुडेन्ट्सहरूको त्यो हाम्रो स्टुडेन्टहरूको चाहिँ नि एसेसमेन्ट र इभ्यालुएसन गर्ने भन्ने बारेमा हामीले प्रकाश पार्छौँ। धन्यवाद आजको सिरिजको लागि र अन्य सिरिजहरू यहाँहरूसँग पक्कै पनि हामीले राख्नेछौँ। Thank you so much.
The Lecture Series.